हामीले सबै केटाहरू मिलेर चाहिँ यो अहिले तारबार छेकिरहेको छौँ हामीले। किन भन्दाखेरि यो अस्ति जुन घटना घटिसकेपछि त्यसको भोलिपल्टदेखि अझ रातिदेखि नै यहाँ चोरहरूको बिकबिकी एकदम बढ्यो। यहाँको वरिपरि बासिन्दालाई पनि एकदम घरमै अब लुटपाट होला भन्ने पनि डर भयो यहाँ। त्यही कारणले गर्दाखेरि अनि भोलिपल्ट हामी आएर चाहिँ यतिसम्म चाहिँ गर्नुपर्छ, यो अब भोलिको दिन के होला, कसको नाममा जाला त्यो आफ्नो ठाउँमा छ, त्यही पनि एउटा सुरक्षा चाहिँ गरौँ, भोलि राष्ट्रियकरण भयो भने हामीलाई नै हुन्छ भन्ने हिसाबले चाहिँ हामीले छेकबार गरेका हौँ।
तपाईँहरूले यति बुद्धि अपनाइदिनु भयो, तपाईँहरूलाई धन्यवाद।
हजुर।
यहाँबाट भनेपछि अब बिहान लगभग कति बजीतिर यहाँ आगलागी भएको?
बिहान लगभग हाम्रो यहाँ लगभग 12 बजी होला सायद। आन्दोलन सुरु चाहिँ नि चाँडै नै भएको थियो, 8 बजीतिर नै भइसकेको थियो।
11-12
यहाँ आइपुग्दाखेरि चाहिँ लगभग 11-12 बजिसकेको थियो।
यहाँ प्रहरीहरू हुनुहुन्थ्यो नि है? यहाँ सुरक्षाकर्मीहरू कति जति हुनुहुन्थ्यो यहाँ?
हुनुहुन्थ्यो, सुरक्षाकर्मीहरू टन्नै हुनुहुन्थ्यो। लगभग 30देखि 50जनाको हाराहारीमा थियो यहाँ।
50 जनाको सुरक्षाकर्मीले सरेन्डर गरेर उनीहरू गयो कि कस्तो भयो, के भयो त्यो बेलाको माहौल यहाँ?
हजुर। उहाँहरूको माहौल त खासै यहाँ अब अलिकति डेन्जर नै भइसकेको।